संसारको सबैभन्दा शक्तिशाली राष्ट्र त अमेरिका हो नि।
अह
अमेरिकालाई मान्छ नि हैन, हरेक हिसाबले आजको दिनमा त्यो शक्तिशाली राष्ट्रको राष्ट्र प्रमुख अथवा राष्ट्रपति दुई कार्यकाल शासन गर्छ अनि ऊ आफ्नै पूर्व तपाईको जे काम छ त्यही काममा फर्कन्छ।
उहुँ,
आज मेरो देशको शासकहरू मरणोपरान्त प्रधानमन्त्रीको अपेक्षा गरेर बस्छ। हेर्नुहोस् त अहिले आन्दोलन के का लागि हो? कुनै उद्योग व्यापारीहरू अरबौं पैसा कमाउनका निम्ति व्यापार सिर्जना गरेको हुन्छ, व्यापारमा घाटा नाफा हुन्छ, तर राज्यलाई दिनुपर्ने विद्युतको शुल्क त तिर्नु पर्यो नि। नतिरेको कारणले लाइन काटिएको छ भने तिरेपछि लाइन जोड्ने हो।
अह
लाखौं लाख मान्छेहरूले 200 रुपियाँ तिर्न नसकेको कारणले उसको लाइन काटिएको छ, उसको घर अँध्यारो भएको छ।
अह
80 लाख भन्दा बढी मान्छे छ भन्ने चाहिँ आँकडा छ। त्यो 22-22 अरब रुपियाँ नदिने ती राष्ट्रलाई कङ्गाल बनाउनेहरू थमिरा होइनन् र उनीहरूलाई कुनै नैसियत दिनु पर्दैन।
त्यो नेपाल उहुँ,
आज सामान्य नागरिकहरू जतिखेर नि राज्यको कानुनको पीडामा पर्ने सम्पन्न घरानीहरूलाई कानुनले नछुने, कानुन पनि गरिबलाई एउटा धनीलाई एउटा हुन्छ र।
अह अह
त्यस कारणले विद्युत प्राधिकरणको वर्तमान कार्यकारी निर्देशकलाई जुन हरकतबाट बाहिर निकाल्नको लागि अनेक प्रपञ्चहरू रचिएको छ, यो प्रधानमन्त्रीको लागि पनि हित हुँदैन। नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार बनेको छ नि।
खोज्दै हुनुहुन्छ।
पूर्व तपाईँको परराष्ट्र मन्त्रीको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, जब गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीको फाइल सम्बन्धित पार्टीका नेताहरूतिर सोझिन थाल्यो, त्यसपछि रातारात नयाँ गठबन्धन हुने प्रक्रिया सुरु भयो।
उहुँ,
अहिले चाहिँ जनताको तपाईँको रगत पसिना चुसेर जोड्ने अनि मरिसकेपछि राज्यलाई मैले दिएँ भन्नुको के अर्थ हुन्छ भन्नुहोस् त?
उहुँ,
आज जनता त गरिब भयो नि, आज जनतालाई त सम्पन्न बनाउनु पर्थ्यो नि, जनतालाई खुसी बनाउनु पर्थ्यो नि।
उहुँ, उहुँ,
अनि बाचुन्जेल जनतालाई दुखी बनाउने, शोषण गर्ने, अनि मरेसी चाहिँ मैले राष्ट्रको लागि दिएँ भनेपछि मरेका जनताले तिनको राष्ट्रको सम्पत्ति किन चाहियो
उहुँ, उहुँ। देख्नुभयो, कुलमानलाई अख्तियारमा मुद्दा पर्यो।
होइन? कोही मान्छेलाई खुइल्याउनका निमित्त उसको कमजोरी कहाँ छ, कहाँबाट उसलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने मुद्दा हाल्ने, दुःख दिने, सम्बन्धित निरूपण निकायले निर्णय गर्ला त्यो अलग कुरा हो, तर जनतामा भ्रम छर्ने काम भइरहेको छ।
उहुँ,
अहिलेका शासकहरू सबै बढारिनेछन्, नयाँ शासकहरूले जनतालाई डेलिभरी दिने ठाउँ पुग्छ।
उहुँ,
यी शासकहरू कि त अहिले बेलैमा सच्याउन्, भएन भने शेख हसिनाको जस्तो परिस्थिति नआउला भन्न सकिन्न।
अह, अह।
म त सम्भावना देख्छु।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी बङ्गलादेशमा राजनीतिक उथलपुथल भइसकेपछि प्रधानमन्त्री नै भाग्नु परिसकेपछि नेपालमा पनि यस्तै उथलपुथल आउँछ भनेर धेरैले भविष्यवाणी गरिसकेका थिए। के नेपालमा बङ्गलादेशको जस्तै उथलपुथल हुनुपर्छ, राजनीतिक परिवर्तन हुनुपर्छ कि नेपालका भ्रष्ट नेताहरू सुध्रिएर जान्छन्? विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राजनीतिक विश्लेषक डाक्टर नन्द प्रसाद काफ्री हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
जुन हिसाबले बङ्गलादेशमा एउटा राजनीतिक रिभोल्युसन आयो, प्रधानमन्त्री भाग्नु पर्यो, त्यसकै बाछिटा नेपालमा छिर्छ, उथलपुथल हुन्छ भन्थे, तर केही सुरुवात देखिएन होइन। मर्निङ सोच the day भन्थे, तर बिहानीले दिउँसो जनाएन होइन। नेपालको आन्दोलन कसरी लिनुभएको छ?
नेपालमा आन्दोलनको आधार तयार भएको छ, तर आन्दोलन सुरु भएको छैन। तपाईँले भूमिकाको क्रममा 4 दिन अगाडि युवा विद्यार्थीहरूले विशेष गरी विद्युत प्राधिकरणको बकौता रकम असुल गर भन्ने हैन एक सूत्रीय माग राखेर सडक आन्दोलनमा युवाहरू आएका छन्। यसलाई नेसनल आन्दोलनको रूपमा, राष्ट्रिय आन्दोलनको रूपमा अहिले टिप्पणी गर्ने बेला भएको छैन। जहाँसम्म तपाईँले आम सञ्चार मिडियामा सबैले हैन सारा मान्छेले आन्दोलन आवश्यक छ, आन्दोलन हुनुपर्छ र नहुन लागेको हो भन्ने जुन टिप्पणी गरिरहनु भएको छ, नेपालमा आन्दोलन आवश्यकता भएको छ, तर त्यसको लागि त तयारी त चाहियो नि त हैन। किन आवश्यकता भएको छ भन्यो भने आजको दिनमा सारा नवजवान युवाहरू नेपालमा रोजगार नभएको कारणले उच्च शिक्षाको नाउँमा अथवा रोजगारीका लागि दिनको दशौं हजार युवाहरू विदेशी रहेका छन्। स्वदेशमा जवान युवाहरूलाई बस्ने स्थान भएन भने त्यो देशको विकास कुन देशको नागरिकले आएर बनाइदिन्छ, गरिदिन्छ। त्यसकारणले एकातिर युवाहरू पलायन हुने स्थिति छ, अर्कोतिर सारा उद्योग व्यापारीहरू ठुला सहरहरूमा समेत सटर बन्द गरेर भाडा तिर्न नसक्ने अवस्था भयो। आज तपाईँको राम्रा राम्रा रेस्टुरेन्टहरू, बारहरू, होटलहरूमा महँगा महँगा चिज थुप्रै पैसा खर्च गर्ने युवाहरू विदेशमा छन् अनि यहाँका उद्योग व्यापारीहरू कहाँ कसले गएर खाइदिने, कसले गएर किनिदिने, सारा उद्योग व्यापारीहरू आक्रान्त भएका छन्। तेस्रो कुरा, किसानहरू यो गणतन्त्र आएपछि धेरै कुरा परिवर्तन भयो भन्छन्। किसानहरूलाई दिइने सब्सिडी भने, सहुलियत भने, अनुदान भने कि यान्त्रिकमा हो कि बिउ बिजनमा हो, ती कसले अनुदान पायो भन्दा राजनीतिक दलमा आस्था राख्ने कार्यकर्ताले पाए, जसले खेती नै गर्दैन। ती त्यस्ता किसानहरूलाई राज्यले दिने अनुदान भने चाहिँ सबै किसानहरूलाई एकरूपतामा ढाल्नुपर्छ भन्ने हो, हैन।
जस्तो अब
आजको दिनमा स्पष्ट भाषामा भन्ने हो भने जुन किसानले ट्र्याक्टर, हैन, जोत्ने ट्र्याक्टर होस्, जेसुकै होस्, किसानले प्रयोग गर्ने यान्त्रिक यन्त्रहरू जे जे छन् आजका दिनमा उपलब्ध छन्, तिनीहरूलाई कम्प्लिट रूपमा सरकारले कर छुट गरिदियोस् त सबै किसानहरू कर छुटबाट प्राप्त हुने सेवा सुविधाबाट घर घरमा ट्र्याक्टर पुग्छ, घर घरमा आधुनिक कृषि प्रणालीका औजारहरू पुग्छन्, जसका कारणले ती किसानहरूले उत्पादनमा वृद्धि हुन्छ र उनीहरू बाँच्न सक्ने आधार हुन्छ। आज बुढाबुढीभन्दा बाहेक कोही पनि छैन। तपाईँको यातायात क्षेत्रमा हेर्ने हो भने विकराल स्थिति छ, सधैँ आन्दोलन गरिरहेछन्। आन्दोलनका लागि आन्दोलन त यातायात व्यवसायले गरे होइनन् होला नि त, होइन?
तर यो भ्रष्ट शासकहरू विरुद्धमा आन्दोलन चाहिँ कसले गर्ने भन्ने कुरा छ नि त। यहाँ त तपाईँको स्वतन्त्र व्यक्तिहरू कम भइसके, काङ्ग्रेस, एमाले, माओवादी, अहिले नयाँ जन्मेको रासपाका कार्यकर्ताहरू भइसके भनेपछि यो भ्रष्ट विरुद्ध कसले आन्दोलन गर्ने भन्ने कुरा उठ्ला नि फेरि।
यहाँ म भन्दैछु, मैले भन्दैछु आधार तपाईँले भूमिकामा अघि नै भन्नुभएको थियो नि, बङ्गलादेशमा अस्ति भर्खर शेख हसिनाले आच्छा तपाईँको 2/3 बहुमत ल्याएर चुनाव जित्नुभयो 6 महिना अगाडि। त्यहाँ पनि मतदाता उनकै पार्टीका थिए होला नि, उनकै भोटर थिए होला नि त। तर तिनै नागरिक आज किन त्यही सत्ताको विरुद्धमा आन्दोलित भए? त्यसकारणले यहाँ सबै एमाले, काङ्ग्रेस, माओवादी अथवा अरू अरू अन्य दलका कार्यकर्ता छन्, को स्वतन्त्र छन् भन्ने जुन छ नि, होइन, सबै मान्छे पीडित छन्। कोही पार्टीका कार्यकर्ता होलान् तर ऊ खुसी छैन। आजको दिनमा उच्च ओहदामा पुगेको, होइन, उच्च तपाईँको चाहिँ नि पहुँच प्राप्त गर्न सक्ने व्यक्तिभन्दा बाहेक कुनै पनि पार्टीका कार्यकर्ताहरू खुसी छैन। उसका पनि घरमा परिवार छ, सबै साराका सारा छ, होइन। अहिले तपाईँ भन्नुहुन्छ भने घर घरमा महँगीले मान्छे बाँच्न नसक्ने स्थिति बन्यो। आर्थिक मन्दीका कारणले पैसा छैन, महँगीका कारणले तपाईँको सामान खरिद गर्न सक्ने स्थिति छैन। अहिले मान्छेले दाल र भातमा जीवन निर्वाह गर्ने परिवारहरू भत्तै बढेको छ। हिजो तपाईँको चाहिँ दाल भात तरकारी अचार सबै मिलाएर खाने परिवार आज दाल भातमा पुगे, होइन। यही अवस्था रहिरहने हो नि। अहिले गाउँ गाउँ खाली भइसक्यो। गाउँमा अहिले बुढाबुढीभन्दा मान्छे छैन। भर्खर बिहा गरेको बच्चा बच्ची जन्मेको भर्खरको छोराछोरीहरू सहर बस्ने अनि आफ्नो परिवार पाल्नका लागि विदेश जाने, गाउँमा बुढा र बुढीभन्दा कोही पनि छैन। सिँगै गाउँ खाली गरेर यो मुलुक बन्न सक्छ? सक्दैन। त्यसकारणले अहिले आन्दोलनको अत्यन्तै आवश्यक भइसक्यो। यहाँ धेरैले प्रश्न गर्छन्, यिनीहरूबाटै सम्भावना हुँदैन र भन्ने प्रश्न गर्नेहरू पनि छन्। संसारको सबैभन्दा शक्तिशाली राष्ट्र त अमेरिका हो नि। अमेरिकालाई मान्छ नि, होइन, हरेक हिसाबले आजको दिनमा त्यो शक्तिशाली राष्ट्रको राष्ट्र प्रमुख अथवा राष्ट्रपति दुई कार्यकाल शासन गर्छ अनि ऊ आफ्नै पूर्व तपाईँको जे काम छ त्यही काममा फर्कन्छ। आज मेरो देशको शासकहरू मरणोपरान्त प्रधानमन्त्रीको अपेक्षा गरेर बस्छ। हेर्नुहोस् त अहिले, होइन?
केपी ओली त भर्खर कपाल उम्रिँदैछ, फुलेको छैन, भर्खरको बच्चा हुँ भन्दैछन्।
अनि त्यो उनले ठान्ने कुरा स्वाभाविक होला, मानसिक रूपमा त्यो भन्नु स्वाभाविक होला, तर तपाईँ हामीले उमेरका हिसाबले केपी ओली तन्दरी हो भन्न मिल्ने अवस्था हो र? त्यो होइन नि त।
यो परिपाटी गलत भएछ नि त डाक्टर साहब, यहाँ 60 वर्ष पुगेपछि बल्ल युवा नेता हुन्छ अनि।
यही संस्कारको विकास गरे, यो गलत संस्कारको विकास भयो। त मैले अघि नै अमेरिकाको जुन दृष्टान्त भन्न खोजिरहेको थिएँ नि, अमेरिकामा एउटा कुशल शासकले शासन गर्दाखेरि दुई कार्यकाल शासन गर्न पाउँछ। त्यो किन त्यो व्यवस्था गरियो? त्यो कुशल शासकलाई पनि दुई कार्यकालभन्दा बढी दियो भने त्यसले जनताको पक्षमा भन्दा पनि आफ्नो पक्षमा अथवा पूर्वाग्रही हुन सक्छ अथवा मुलुकको आवश्यकता अनुसार जान सक्दैन भनेर होला नि त। जनताप्रति उत्तरदायी नहुने शासक त एक वर्षमा जनताले फाल्न, तर कुशल शासक पनि दुई वर्ष दुई कार्यकालभन्दा बढी त हुँदैन। यहाँ त अपराधी शासकहरू पनि पटक पटक मिले भगतमा राष्ट्रको नेतृत्व गरिरहेका हुन्छ। खालि मुलुकलाई बाँडेर कसरी खाने भन्दा कुनै नियतै छैन। तपाईँ हेर्नुहोस् त, यो अस्तिको 79को चुनाव पछिको घटनाक्रमलाई तपाईँले हेर्नुभयो भने 4 पटक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिए, यो त सत्य हो नि।
हो।
चौथो पटकमा अरू तपाईँको चाहिँ स्वार्थ सिद्ध हुनेहरू मिले भगत गरेर बाँडेर खाने कुरा स्वार्थ मिल्यो, त्यसपछि उनले विश्वासको मत प्राप्त गर्न सकेन। घटनाक्रम त यही हो नि। त्यसकारणले मिलेर राज्य दोहन गर्नेहरूले मुलुक बनाउन सक्दैन भन्ने कुरा प्रमाणित भयो आजको दिनमा। यो किन भयो भने यसलाई सानो दृष्टान्त मात्रै बताउँ।
जस्तो अब
अस्ति भर्खर तपाईँको चाहिँ आर्थिक वर्ष 81 82 को बजेटमा हैन, 80-81 को बजेटमा मुलुकको बजेट 18 खरब हो नि, त्यसमा 12.5 खरब वरिपरि पैसा पुँजीगत खर्च।
पुँजीगत खर्चमा 3 खर्ब हाराहारीको।
जब नेपालको आन्तरिक स्रोत 10.5 खरब भन्दा छैन, आज हामीले पुँजीगत खर्च सञ्चालन गर्नको लागि ऋण माग्नु परेको छ। अनि मुलुकको विकास गर्ने कुरा यिनीहरूबाट सम्भावना रहेछ त? त्यो त रहेनछ नि त, त्यो देखिएन नि त। अर्थशास्त्रको दृष्टिकोणले यदि कुनै पनि मुलुकको बजेट विकास बजेट भन्दा पुँजीगत बजेट बढी हुन्छ भने त्यो देश बिस्तारै टाट पल्टिँदैछ है भन्ने दृष्टिकोण हो। आज चालु बजेट व्यवस्थापन गर्न पनि मुलुकले ऋण माग्नुपर्ने अवस्था छ। अनि यिनीहरू भन्छन् यो मुलुक रात दुई गुणा दिन चौगुणा विकास गर्न सक्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर डम्पु ठोकेको छ। अन्तत व्यवहारमा पनि सधैँ ऋण खोज्ने मान्छे जब साउले च्यापेको दिन भोलिपल्ट ऊ सडकमा आइपुग्छ। यो त साँचो हो नि। भने यदि राष्ट्रलाई एउटा घर सम्झिने हो भने, सधैँ राष्ट्र ऋणमा चल्ने हो भने एक दिन राष्ट्र धाराशाही भएर सिद्धिने अवस्था बन्दछ। आज त्यही भएको छ। आज यो मुलुकमा के भएको छ? मुलुक सिद्ध्याउनको लागि अन्तर्राष्ट्रिय चलखेल बर्बर रूपमा देखा परेको छ। यदि कुनै मुलुक सिद्ध्याउनु पर्यो भने त्यो मुलुकको संस्कृति, राष्ट्रियता खतम गर्ने र अर्थतन्त्रलाई कमजोर बनाउने कुनै मुलुक सिद्ध्याउने रणनीति यही हो।
जस्तो अब डाक्टर साहब पछिल्लो समय जुन बङ्गलादेशको रिभोल्युसनले प्रधानमन्त्रीले त ज्यान बचाउन 45 मिनट भाग्ने एउटा नियति आयो, जसले बङ्गलादेशलाई 15 वर्षको पिरियडमा यो दक्षिण एसियाको यो जिडिपीमा उच्च ग्रोथ गर्दै थिइन्। 18 करोड पपुलेसन सानो देश होइन, जुन हिसाबले त्यहाँको गार्मेन्टदेखि रोडदेखि हरेक विकासको एउटा आयाम ल्याउँदा ल्याउँदै एउटा शैक्षिक आरक्षणको एउटा न्युमा देशै निकाला हुनु पर्यो, भाग्नु पर्यो ज्यान बचाउन। तर यो देशमा चाहिँ बार बार अब 30-35 वर्षको एउटा लामो इतिहासै जस्तो भइसकेको छ। लुट्दा लुट्दैखेरि नेपाली जनताहरू चाहिँ किन नजागेका, कहिले जाग्छन् भन्ने कुरा छ कि धेरै माहौल कहिले क्रिएट हुन्छ भन्ने एउटा आशा राखिरहेका छन्। कसरी लिनुभएको?
नेपाली जनतालाई पटक पटक झुक्क्याइने काम हो, विश्वासमा पार्ने, आश्वस्त बनाउने काम हो। मलाई लाग्छ अहिलेको युवाहरू, अहिलेको नागरिकहरू त्यो बुढादेखि बुढासम्म यी दलहरूले जति बेला पनि झुक्क्याउने रहेछन्। यी चुनाव जितेर गइसकेपछि चाहिँ आफू र आफ्नालाई व्यवस्थापन गर्ने भन्दा बाहेक हाम्रा निम्ति होइन रहेछन् भन्ने कुरा जनताले बिस्तारै बुझ्दैछन्। दोस्रो कुरा, जनताले चुनावको बेलामा नेपाली जनताको एउटा कमजोरी पक्ष भने चाहिँ चुनावको बेलामा भोज भतेरमा रमाउने जुन स्थिति बन्यो, यो स्थितिबाट जगाउन सकेको भोलिपल्ट नेपालमा बङ्गलादेशको आन्दोलनको जस्तै आँधीबेरी सिर्जना हुन्छ। यसका निम्ति केही समय लाग्छ। तपाईँले अघि नै भूमिकामा जुन भन्नुभयो बङ्गलादेशमा रिभोल्युसन सिद्धियो, तुरुन्तै नेपालमा पनि त्यही हुन्छ कि हुँदैन भन्ने यहाँ त केही न कुनै तयारी छैन नि। यो केही समय तयारी गर्न लाग्छ। युवाहरूले, स्वस्फूर्त युवाहरूले, कुनै तयारी होइन त्यो, स्वस्फूर्त युवाहरूले कुनै एउटा एजेन्डामा स्वाभाविक रूपमा युवाहरू किन त्यो एजेन्डामा केन्द्रित भए? हिजो 18 घन्टासम्म लोड सेडिङको मार तमाम नेपाली जनताले खेपेको हो नि, तपाईँ हामीले पनि खेपे हो नि। 24 घन्टामा 6 घन्टा कति बेला बत्ती आउने हो भनेर पर्खिने बेला थियो। आज त्यो जुन उज्यालो नेपालको सृजित गर्ने विद्युत प्राधिकरणको प्रमुखलाई कुनै न कुनै बहानामा निष्कासन गरेर फेरि अँध्यारो तपाईँको युगमा फर्काउने जुन प्रपञ्च भइरहेको छ, त्यो भित्र एउटा षड्यन्त्रकारी ढङ्गले तपाईँको चाहिँ केही उद्योग व्यवसायीहरूलाई उद्योग सञ्चालन गर्नका निमित्त उठाउनु पर्ने बाँकी बक्यौता रकम नउठाइकन जबरजस्त प्रधानमन्त्रीले ठाडो निर्देशनमा विद्युतको लाइन जोड्ने जुन आदेश गर्नुभयो र विद्युत प्राधिकरणको प्रमुखलाई कुनै न कुनै तरिकाले निकाल्ने जुन हरकत गरिसकेपछि नेपाली जनताले प्राप्त गर्ने, नेपाली जनताले कर तिरेको करबाट चलेको सरकारले नेपाली जनताले प्राप्त गर्ने जुन सहुलियत 20 अरब कि 20 खरब, 20 अरब जस्तो लाग्छ, त्यो बराबरको बक्यौता रकम असुल गर, हैन, असुल गर भनेर जुन एउटा चाहिँ आन्दोलन सुरु गरेका छन्, यो नितान्त देशको पक्षमा छ।
22 अरब।
यो एउटा झिल्का हो। एजेन्डाहरू, मागहरू थपिँदै जान्छ। जस्तो बङ्गलादेशमा आरक्षणको कुराको नाउँमा आन्दोलन सुरु भयो हैन, जब आन्दोलनले एउटा चाहिँ उत्कर्षमा आन्दोलन जान थालिसकेपछि र त्यो मागलाई सम्बोधन नगरिसकेपछि परिस्थिति के भयो?
आरक्षणमा सुरु भयो।
सरकारलाई अपदस्थ गराउने, राजीनामा माग्ने सम्मको भयो। त्यसकारणले यो सानो झिल्का हो, यसलाई सामान्य रूपमा लिन हुँदैन।
जस्तो के जस्तो अब तपाईँले एउटा सिम्बल छोडिसक्नुभयो जुन अब कुलमानको पक्षबाटै रिभोल्युसनको एउटा सुरुवात हुन्छ विद्रोहको, नेपालमा पनि यसैले एउटा उथलपुथलको एउटा सुरुवात गर्छ भन्दै गर्दा प्रधानमन्त्रीको आँखामा कुलमान चाहिँ किन अभिशाप भइरहेछन्? न कुलमानले तपाईँको गिरिबन्धु टीको जग्गा कर्याप ज्याप पारे, न टिकापुरको पारे, न नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बेचे, के गल्ती गरेछन् कुलमानले?
अस्ति कुलमान घिसिङको मैले पत्रकार सम्मेलन हेरेको थिएँ। उनी विद्युत प्राधिकरणमा आउँदाखेरि 9 अरब बराबरको ऋण रहेछ। अहिले त्यो ऋण सिन सारा तिरेर 34 अरब बराबर नाफामा पुर्याए हैन,
होइन, 34 अरब बराबरको ऋण थियो, त्यसलाई पूर्ति गरेर अहिले 47 अरब नाफामा लग्यो भनेपछि उहाँको त्यो टोटल प्रोफिट, त्यो जुन लस अनि अहिलेको प्रोफिट गर्दा 82 अरब हाराहारीमा विद्युत प्राधिकरणलाई प्रोफिटमा लग्यो।
47 अरब चाहिँ नाफामा पुर्याए हैन, 82 अरब बराबर हाराहारी चाहिँ प्रफिटमा लगेछन्। त्यो सबै कुरा प्रफिटमा लानका निम्ति त कसैलाई कमिसन दिनुपर्ने, कसैलाई आर्थिक सहयोग गर्नुपर्ने, यी सारा कुरा थिए होला नि त, अरूहरूले गरेका थिए होला नि त। त्यही कन्टेन्टमा प्रयोग हुने विद्युतबाट विद्युत प्राधिकरण घाटामा थियो, त्यही प्रयोजनमा प्राप्त हुने बजेटबाट विद्युत प्राधिकरण त्यत्रो ह्युज एमाउन्टमा नाफामा गयो भने यी कमिसनखोरहरूले त कमिसन पाएनन् होला नि त। या भनौँ आफ्नो मान्छेलाई तपाईँको त्यहाँ लगेर कमिसनमा चाहिँ रमाउन चाहेकाहरूले त्यो कमिसनमा रमाउन नदिनेलाई त घोक्रेठाक लाउन खोज्छन्। यो त यहाँको नियति हो। त्यसकारणले मैले सधैँ भन्ने गरेको कुरा के हो भने साँच्चै राजनैतिक दलहरू देश र जनताप्रति उत्तरदायी हुने हो भने कुनै पनि सरकारले गरेको राम्रो कामको त पक्षपाती बन्न सकिन्छ नि त, त्यसलाई सधैँ रेगुलर फलोअप गर्न सकिन्छ नि।
तर कुलमान भ्रष्टाचारी भए अरे, उनले मिटर ब्याजी भन्दा पनि मिटर ब्याजी भएर पैसा असुले अरे, अख्तियारसम्म पुर्याउने भएका छन्, घेराबन्दीमा परेका छन्।
तर यहाँ के भयो?
कुलमान गल्छन्, अब केपी ओलीले झुकाउँछन्, लखेट्छन्।
मलाई लाग्छ केपी ओलीले जुन गतिविधि अगाडि बढाइरहेका छन्, सामाजिक सञ्जालमा जे आएको छ, यो केपी ओलीलाई पनि हित हुँदैन, यो राष्ट्रको लागि त अहित नै हुन्छ। कुलमान घिसिङ नै सबै रहिरहनुपर्छ भन्ने होइन, तर कुलमान घिसिङकै चरित्र बोकेर, त्यही शैली स्वभाव बोकेर, त्यही खाले उच्च स्तरको तपाईँको चाहिँ व्यवस्थापन गर्ने कार्यकारी प्रमुख आउने कुरालाई कुलमान घिसिङ चाहिँ ठिक अरू किन ल्याउन खोजिस् भनेर धेरै अतिरञ्जित हुनु पर्दैन। तर जहाँसम्म प्रधानमन्त्रीले त्यही खाले क्षमता भएको मान्छे ल्याउँछन् कि ल्याउँदैनन् भन्ने कुरा अघिल्लो पटक नै त्यो कुरा पुष्टि भइसकेको छ। त्यो सकेनन्। सायद अघिल्लो पल्ट उनले सालो कसलाई ल्याए भन्ने थिए, अब फेरि कुन चाहिँ नातेदारलाई ल्याउने हो त्यो उनको कुरा हो। तर त्यो जस्टिफाई नगरिकन, त्यो वातावरण, त्यो आश्वस्त हुने वातावरण सिर्जना नगरिकन अहिलेको वर्तमान कार्यकारी निर्देशकलाई हटाउने कुरा, विभिन्न बहाना लगाएर हटाउने कुरा, नेपालको प्रचलित कानुनले दिएको अधिकार प्रयोग गरेर हटाउने कुरा पाइयो, तर विभिन्न बहाना बनाएर जुन हटाउन खोजिएको छ, कोसिस गरिएको छ, यो अत्यन्तै निन्दनीय छ, यो खेदपूर्ण छ। त्यसकारणले त्यसका पक्षमा, कुलमानको पक्षमा अहिले आन्दोलन होइन, यो अतिरञ्जित हुने कुरा गर्नु हुँदैन। आन्दोलन के का लागि हो? कुनै उद्योग व्यापारीहरू अरबौं पैसा कमाउनका निम्ति व्यापार सिर्जना गरेको हुन्छ, व्यापारमा घाटा नाफा हुन्छ, तर राज्यलाई दिनुपर्ने विद्युतको शुल्क त तिर्नु पर्यो नि। नतिरेको कारणले लाइन काटिएको छ भने तिरेपछि लाइन जोड्ने हो। आज एउटा आँकडा सामाजिक सञ्जालमा आइरहेको छ, लाखौं लाख मान्छेहरूले 200 रुपियाँ तिर्न नसकेको कारणले उसको लाइन काटिएको छ, उसको घर अँध्यारो भएको छ। 80 लाखभन्दा बढी मान्छे छ भन्ने छ, आँकडा छ त्यो भन्ने छ। सत्य कुरा, सामाजिक सञ्जालको कुरा, सबै कुरा के हो त्यो सबै नभनौँ, तर 22-22 अरब रुपियाँ नदिने ती राष्ट्रलाई कङ्गाल बनाउनेहरू ठमेरा होइनन् र उनीहरूलाई कुनै नैसियत दिनु पर्दैन।
होइन, यो नेपाल यहाँ सुन्नुहोस् न, यो नेपाल
ठिक छ, त्यो उद्योगमा लाइन नजोडेका कारणले रोजगारी घट्यो होला, उत्पादन घट्यो होला, तर राज्यको 22-22 अरब नतिर्ने कुरा चाहिँ यो राम्रो कुरा हो त? आज सामान्य नागरिकहरू जतिखेर नि राज्यको कानुनको पीडामा पर्ने, सम्पन्न घरानीहरूलाई कानुनले नछुने, कानुन पनि गरिबलाई एउटा धनीलाई एउटा हुन्छ र। त्यस कारणले विद्युत प्राधिकरणको वर्तमान कार्यकारी निर्देशकलाई जुन हरकतबाट बाहिर निकाल्नको लागि अनेक प्रपञ्चहरू रचिएको छ, यो प्रधानमन्त्रीको लागि पनि हित हुँदैन।
जस्तो अब कम्युनिस्ट पार्टीहरू भनेको एउटा गरिब सर्वहाराको पार्टी हो, जसले वर्ग सङ्घर्षको निम्ति एउटा अभियान गर्छ भन्दै गर्दा जुन हिसाबले पछिल्लो समय अघि तपाईँले पनि थोरै खुलाउनु भयो, त्यो विद्युतको महसुल नतिर्ने 1,80,000 परिवारको बत्ती काटिएको छ, तिनीहरूकातिर चाहिँ प्रधानमन्त्रीको आँखा देखिएन होइन, त्यता गएन, तिनीहरूको लाइन जोडिएको छैन अहिलेसम्म। छवटा उद्योगीतिर मात्रै प्रधानमन्त्रीको आँखा तेर्सिँदै गर्दाखेरि ठ्याक्कै पछिल्लो समय कम्युनिस्ट भन्दा पनि नेकपा एमाले धनीहरूको पार्टी बन्दै हो, कसरी लिनुभएको छ?
होइन, पार्टी सञ्चालन गर्न पैसा चाहियो होला केपी ओलीलाई होइन, अथवा एमालेको नेतृत्वलाई, वर्तमान प्रधानमन्त्रीलाई। तर जहाँसम्म सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टीको प्रमुखले उहाँको द्वैत चरित्र भइरहेछ भन्ने लाग्छ। मैले हेरिरहेको छु, काठमाडौँका मेयर बालेन शाहले काठमाडौँलाई सुन्दर, शान्त, हराभरा हिँडडुल गर्न सहज हुने गरी केही फुटपाथ व्यापारीहरूलाई हटाउनु भयो। अतिक्रमण भएका जग्गा जमिनमा बसेका मान्छेहरूलाई हटाउनुपर्छ भनेर उहाँले अभियान सुरु गर्नु होइन।
एउटा दीर्घकालीन भिजन झल्काएका थिए बालेन शाहले।
दीर्घकालीन दृष्टिकोणले सरकारी जग्गा हडप्न पाइँदैन र नागरिक हिँड्ने बाटोमा बन्द व्यापार गर्नु पनि पाइँदैन। त्यसलाई चाहिँ गरिबलाई दुःख दियो भन्ने प्रधानमन्त्री यी नै हुन्। आज दुई चारजना व्यापारीहरूलाई सहुलियत दिने नाउँमा 1,80,000 मान्छे गरिब नागरिकहरूको घर अँध्यारो भएको छ। यिनका द्वैत चरित्र भयो। मौका परे माछा देखे कुरमुनी हात, सर्प देखे कुर बाहिर हात भन्छ नि। काठमाडौँका गरिबहरू उठीबास हुने कुराले केपी ओलीलाई पोलेछ। दूर दराजका नागरिकहरू जसले 200 रुपियाँको पनि आँकडा आइरहेछ, 200 रुपियाँ विद्युतको महसुल तिर्न नसक्ने नागरिकहरू सायद उनले देखेनन् होला, उनका मतदाता थिएनन् होला, उनलाई गुनासो गर्न आउने हैसियत पुगेन होला। 200 महसुल तिर्न नसक्ने दूर दराजको नागरिकहरू तपाईँको 1000 तिरेर त काठमाडौँ आउन सक्दैनन्, एकै दिनमा प्रधानमन्त्रीलाई भेट्न पनि सक्दैनन्।
आवाजविहीन पनि थिए होला, बोल्न। जसले 200 तिर्न सकेको छैन 1000 कहाँबाट खर्च गर्ने डाक्टर साहब?
सायद उनीहरूलाई केपी ओलीले बुझेन। केपी ओली त मुलुकको प्रधानमन्त्री हो नि। मुलुकको प्रधानमन्त्रीको नागरिकप्रति हेर्ने दृष्टिकोण यस्तो द्वैत चरित्रको हुनुहुन्छ। त्यसकारणले यी द्वैत चरित्र भएका कमिसन खोरहरू, मैले किन यस्तो कडा शब्द प्रयोग गरेको भने गिरिबन्धु टी स्टेटको यत्रो हङ्गामा आयो, केपी ओलीले आफूलाई कानुनको तराजुमा राखेर जोखिन चाहनुहुन्छ, जसरी पनि त्यहाँबाट उम्किन मात्रै खोजिरहनु भएको छ।
अझ तपाईँको भ्रष्टाचारको हदबन्दी ल्याउन खोज्दै हुनुहुन्छ।
आज तपाईँको नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा सरकार बनेको छ नि। पूर्व तपाईँको परराष्ट्र मन्त्रीको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, जब गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थीको फाइल सम्बन्धित पार्टीका नेताहरूतिर सोधिन थाल्यो, त्यसपछि रातारात नयाँ गठबन्धन हुने प्रक्रिया सुरु भयो, जसका कारणले अघिल्लो प्रधानमन्त्री अपदस्थ भए, केपी ओली प्रधानमन्त्री भए। आज भ्रष्ट दलाल र बिचौलियाहरूलाई संरक्षण गर्नेहरूको गठबन्धन भएको छ, त्यसको नेतृत्व केपी ओलीले गरिरहेको छ। म आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत, केपी ओलीज्यू, तपाईँ गिरिबन्धु टी स्टेटको विषयमा आफूलाई कानुनको तराजुमा जोखिन तयार हुनुहोस्। तपाईँ तयार भएको दिनमा तपाईँले अहिले विद्युत प्राधिकरणको विषयमा उठाएका कुराहरू सहज होलान् भनेर नागरिकले विश्वास गर्छन्। जबसम्म तपाईँ तयार हुनुहुन्न, तपाईँको कुराप्रति नागरिक विश्वस्त छैनन्।
तर जालमा पर्न आँटेको माछा जुन केपी शर्मा ओली पनि पर्न पर्नै लागेका थिए, जुन अघि तपाईँले पनि खुलाउनु भयो, तर त्यसलाई पर फाल्न खोज्दैछन् नि यहाँ तपाईँको भ्रष्टाचारको त्यो हदबन्दी ल्याएर क्या, त्यो टाइम तोकेर 5 वर्षभित्र उजुरी आएन भने त्यो भ्रष्टाचारको मुद्दै नलाग्ने भनेपछि त सबै चोखिने भयो नि, सफाइ हुने पायो नि।
त्यसकारणले ल हेर्नु त, यिनीहरू त आफूले अब मर्ने बेला भयो नि, सधैँ त प्रधानमन्त्री हुँदैन, अझै 5-7 वर्ष बाँचिन्छ कि भन्ने आशा होला नि त। त्यही भएर आफ्नो उमेरलाई ध्यानमा राखेर कम्तीमा 5 वर्ष भनियो भने त त्यति त बाँचिन्छ कि भन्ने आशले आफूलाई संरक्षण गर्न खोजेको। यो कुनै जनताप्रति उत्तरदायी कुरा होइन। एक त यो गर्नै नहुने कुरा हो। अपराध भन्ने कुरा नि दिन तोकेर क्षम्य हुन्छ र? अपराध त अपराध हो नि। मरिसकेपछि नि मान्छेलाई कारवाही गर्नुपर्छ अपराधीलाई, बुझ्नु भएन के? त्यस कारणले यी त जिउँदै हो नि, जिउँदै 2-5 वर्ष त बाँचेला अझै भनेर अब यी उत्तरार्धमा पुगेका छन् नि त। अब अहिलेका प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री
होइन, राष्ट्रको माया जनताको माया लाग्दैन। अघि तपाईँले खुलाइसक्नुभयो जुन विद्युतको कुरामा पनि जनताहरू चुसिहाल्नुपर्छ भन्ने एउटा भिजन छ। जतिको लाइन काटिएको छ दिन दुखीहरूको तिनको जोडिएन, उद्योगीहरू जुन तपाईँहरूकै भाषामा अझ तपाईँको तस्कर व्यापारी माफियाहरू पनि भन्ने आरोप लाउनुहुन्छ। त्यसै गरी ठ्याक्क अब दुवै चरित्र जस्तो फेरि धरहराको त्यो पार्किङमा पनि केपी ओलीले खुलेरै मिडियाबाजी गरेका थिए। तपाईँकै कुरामा यो मिल्दोजुल्दो भएर जोडेँ, एउटा गाडी बाइक चढ्नेले पार्किङ शुल्क तिर्न नसक्ने हुन्छ भन्दै गर्दा जनताको माया छैन त्यसो भए प्रधानमन्त्रीलाई।
होइन, यी प्रधानमन्त्री जनताप्रति उत्तरदायी होइनन्, माफियाहरूप्रति उत्तरदायी हुन्, होइन? यिनले ठुला तस्करहरूलाई, होइन, देशको ढुकुटीमा सधैँ दोहन गर्ने व्यापारीहरूलाई सधैँ संरक्षण गरे, आजको दिनसम्म टिकिरहे, होइन? त्यस कारणले उनीहरूले ग्रास रुटका जनतालाई चिन्दैनन्, जान्दैनन्। त्यो भोटर चाहिँ के हो भन्ने कुरा बुझ्छन्, हेर्छन् उनले। न हाम्रो पो भोटर पऱ्यो कि, हेर हेर भनेर उनले तलसम्म हेर्छन्, बुझ्छन्। हाम्रो भोटर धेरै पर्यो भन्ने उनलाई लाग्यो भने त्यसको विरोध गर्छन्, हाम्रो भोटर छैन भन्ने लाग्यो भने त्यसलाई घोक्राठ्याक लाउँछन्। त्यही हो केपी ओलीको स्वभाव,
गणतन्त्रका फुलहरू भनेर जुन चिनिए बालेन शाह कुलमान तिनलाई टिपेर फाल्ने भयो अब त्यसो भए।
होइन? यिनीहरूले सर्वहारा वर्गको अधिनायकत्व, सर्वहारा वर्गको अधिनायकत्व भन्नेहरू आज मर्ने बेला नि सम्पत्ति जोड्न किन लाग्यो? हाम्रै देश छिमेकी देश चाइनाको राष्ट्रपति सी जिनपिङले नेपालमा कम्युनिस्टै होइनन्, तपाईँहरू कम्युनिस्ट नै होइन भनेर भनिदिनु। किन?
कम्युनिस्टले सम्पत्ति जोड्न लाग्छ र?
तर मैले केही जोड्नु पर्दैन।
देशका निम्ति गर्ने हो नि।
यहाँ सुन्नुहोस् न डाक्टर साहब, मैले केही सम्पत्ति जोड्नु पर्दैन, भ्रष्टाचार गर्नु पर्दैन, मेरो भएको सम्पत्ति त मेरो सेकापछि राज्यकोमा आउने बनाइदिइसकेको छु भन्छन् नि त फेरि ओली।
उनको भएको सम्पत्ति राज्यको नाउँमा बनाइदिने कुरा ठिकै होला, तर सम्पत्ति किन जोड्न पर्यो? त्यो बालकोटमा 3-4वटा बङ्गाला छ कि मैले देखेर आएको, मैले सुनिरहेको छु। झापातिर पनि राम्रै ठुलै ठुलै तपाईँको चाहिँ प्लटहरू छन् भन्ने सुनेको छु। अन्त अन्त पनि होला, अरू अरूलाई पनि व्यवस्थापन गर्दै त्यो जोड्न चाहिँ किन परे? नजोड्दै भए हुन्थ्यो नि त। त्यो ओहदामा पुगेको मान्छेले राज्यले उहाँलाई औषधि उपचार गरिदिइहाल्थ्यो। प्रधानमन्त्री भएका थिए, कम्तीमा खाना पाएन भनेदेखि 2 बोरा भने चामल बरु जनताले मुठी दान गरेर पनि पाल्न्थ्यो नि त। नेपाली जनता त्यतिको ज्ञानी नै छन्। अनि सम्पत्ति चाहिँ किन जोडे अरे, होइन? अहिले चाहिँ जनताको तपाईँको रगत पसिना चुसेर जोड्ने अनि मरिसकेपछि राज्यलाई मैले दिएँ भन्नुको के अर्थ हुन्छ भन्नुहोस् त? आज जनता त गरिब भयो नि, आज जनतालाई त सम्पन्न बनाउनु पर्थ्यो नि, जनतालाई खुसी बनाउनु पर्थ्यो नि। अनि बाचुन्जेल जनतालाई दुखी बनाउने, शोषण गर्ने, अनि मरेसी चाहिँ मैले राष्ट्रको लागि दिएँ भनेपछि मरेका जनताले तिनको राष्ट्रको सम्पत्ति किन चाहियो?
जस्तो यो पछिल्लो समय बालेन शाह, हर्क साम्पाङदेखि अब कुलमान पनि एउटा सरकारी कर्मचारी भए पनि एउटा राम्रो काम गरेर गणतन्त्रका फुलको रूपमा हेरिएको छ हैन। जसरी बालेन शाहले त विकासको एउटा बास्ना छर्दै थिए, अब त्यो कोपीलाई नै निमट्न खोज्दैछन् केपी शर्मा ओलीले, बार बार प्रहार गरिरहेछन्। कुलमानमाथि पनि त्यस्तै प्रहार गरे, हर्क साम्पाङ पनि घेराबन्दीमा परिरहेछन्, त्यहाँ दलबिचै एमालेबाटै घेराबन्दीमा छन् भन्ने न्युज पनि आइरहँदाखेरि यो बङ्गलादेशको झिल्कोले केपी शर्मा ओली सुध्रिन्छन् कि सुन्दर फुलहरूलाई चुड्न अघि जागिरहन्छन्? अब
यो केपी शर्मा ओलीको कुरा मात्रै होइन, आफूलाई ठुलो दल ठान्ने कुन कुन दल छन् होइन, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे माओवादी होस्, को को हुन्, अहिलेकै चरित्र रहेको अवस्थामा होइन, यहाँ एउटा व्यक्तिलाई सुधार गर्ने कि नगर्ने भन्ने कुरा होइन। यहाँ केपी ओली सुध्रिँदैमा सबै कुरा सुध्रिँदैन, एमाले सुध्रिनु पर्यो। एमालेको सङ्गठन देश र जनताप्रति उत्तरदायी भएको कुरा कार्यक्रममा देखिनु पर्यो, जनताले महसुस गर्नु पर्यो। अहिले त केपी ओली सुध्रे पनि नसुध्रे पनि, नसुध्रे भने के हुन्छ, फेरि तपाईँको चाहिँ अहिलेको गठबन्धन भत्किन्छ, नयाँ गठबन्धन बन्ला, देश बने त बनेन। त्यसकारणले पुराना दलहरूले आचरण, स्वभाव, दृष्टिकोण, शैली बदल्नु पर्यो, जनताको पक्षमा लिएर आउनु पर्यो। आज देशको मैले अघि नै तपाईँलाई सङ्केत गरेको थिएँ नि, अर्थतन्त्रका हिसाबले देश टाट पल्टेको छ। टाट पल्टेको देशमा समेत यिनीहरूले कहिल्यै राज्यको ढुकुटी दोहन गर्न छोडेन। आजको दिनमा साँच्चै यिनीहरू सफा मान्छे छन् भने अघिल्लो सरकारले एउटा नीति तथा कार्यक्रममा एउटा योजना लिएर आएको छ, 47 सालभन्दा यताका उच्च ओहदाका कर्मचारी नेताहरूको सम्पत्ति छानबिन गर्ने र स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने अथवा स्रोत नखुलेको सम्पत्ति राष्ट्रिय ढुकुटीमा ल्याउने निर्णय नीति तथा कार्यक्रममा ल्यायो। यिनले यसलाई कार्यान्वयन गर्न लाग्यो न त, अनि पत्याउँछन् जनताले। तर यिनीहरू लोकप्रिय नारा ल्याउने, अलोकप्रिय काम गर्ने, नारा लोकप्रिय, काम अलोकप्रिय,
देख्नुभयो कुलमानलाई अख्तियारमा मुद्दा पर्यो, कसरी लिनुभयो?
होइन? मैले भन्दैछु, अहिले तपाईँले जुन सङ्केत गरिरहनु भएको छ आजै मात्र हो अथवा हिजो मुद्दा दर्ता भयो भन्ने सुनेको छु। कोही मान्छेलाई खुइल्याउनका निमित्त उसको कमजोरी कहाँ छ, कहाँबाट उसलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने मुद्दा हाल्ने, दुःख दिने, सम्बन्धित निरूपण निकायले निर्णय गर्ला, त्यो अलग कुरा हो। तर जनतामा भ्रम छर्ने काम भइरहेको छ। कुलमान घिसिङ एकदमै गाईको दुधले नुहाएको जस्तो सफा क्लिन होलान् छन् भनेर म भन्दिनँ, उनमा पनि केही कमी कमजोरी होलान्, तर पूर्णमा हेर्ने हो भने विद्युत प्राधिकरणलाई उनले नाफामा पुर्याए, सिङ्गो नेपाली जनतालाई उज्यालो दिए।
90% एबभ भूगोलमा पुरा आइसक्यो है बत्ती।
यो हो नि त कुरा त, यो हो नि त कुरा त। यति ठुलो महान काम गर्ने व्यक्ति, उहाँमा कमी कमजोरी होला, कमी कमजोरी कसको छैन? आज साँच्चै अपराध गर्नेहरूको डोको बनाएर अपराध गर्नेहरूलाई डालोमा हाल्ने हो भने निरपराधी मान्छे पाइँदैन कि भन्ने स्थिति बनिसक्यो। यही अहिलेका प्रधानमन्त्री गिरिबन्धु टी स्टेटका कुरा त छन् नि, होइन?
गोकर्ण रिसोर्टका कुरा छन् नि, छैनन्? हिजो तपाईँको चाहिँ राजदरबार धन्दै धन्दै हडप्न खोजेका होइनन्? बतास समूह के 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 लगाएर यिनकै मान्छे होइनन्,
हो त, प्रेम आलेले भत्काइदिए हो नि त्यतिखेर पर्यटन मन्त्री हुँदा।
होइन र?
हो,
सबै मिलेर खान खोजेका हुन् नि त। चुनकाण्ड यिनीहरूकै तपाईँको चाहिँ आसेपासेले घटाएको घटना होइन र? खोइ त,
अनुहार त नेतैहरूको झल्किन्छ नि सुनको नाममा त।
होइन, खोइ त। अहिलेका तपाईँको अर्थमन्त्री बालुवाटार खाने मान्छे होइनन्,
छोराको नाममा जग्गै ल्याएछन्, फिर्ता गरे नि 4 आना कि 8 आना।
होइन र? फिर्ता गरेर उनी अपराधी हुन्छ? त्यस्तो हुन्छ र भने? मैले चोरेर लगेको, मलाई अप्ठ्यारो पर्यो, घेराबन्दीमा परेँ, अब मैले फिर्ता गरिदिएँ, उसलाई क्षम्य हुन्छ र? त्यस्तो त हुँदैन। त्यस कारणले आफू अपराधी छ भने अरू सबैलाई अपराध देख्छ मान्छे। अहिले भए त्यही हो, कुलमान घिसिङलाई भए त्यही हो। यी अपराधीहरूले सबै मान्छेलाई अपराधी देख्छ।
जस्तै दक्षिण एसियामै तिनवटा देशमा विद्रोह भयो, सरकार प्रमुख भाग्नु पर्यो। जस्तो अब अफगानिस्तानमा पनि तालिबानले घानीलाई भगायो, उनी भागेर ज्यान बचाए। श्रीलङ्कामा जनताले त्यस्तै गरे, राजापक्षे भागे।
श्रीलङ्कामा त्यस्तै भयो।
अब शेख हसिना त हिजो अस्तिको कुरा भयो, बङ्गलादेशको ताजै छ भनेपछि नेपालमा पनि अब यी नेताहरूले छिटै भाग्ने दिन आउँछ अब त्यसो भए भन्न मिल्यो।
अब म ज्योतिष त होइन, तर मैले नेपालको पोलिटिकल इन्भाइरोमेन्टलाई हेर्दाखेरि यो 80 साल 81 साल परिवर्तनको वर्ष हो। यो व्यवस्था परिवर्तन भएर छोड्छ। यो अन्य अर्थ नलगाउँ, यो व्यवस्था फालेर के आउने भन्ने भन्दा पनि यसलाई सुव्यवस्थित व्यवस्थाको रूपमा यो परिवर्तन हुन्छ। त्यो अहिलेका शासकहरू सबै बढारिनेछन्, नयाँ शासकहरूले जनतालाई डेलिभरी दिने ठाउँ पुग्छ। त्यो वातावरण नेपालमा बन्छ, जसका कारणले यी शासकहरू कि त अहिले बेलैमा सच्याउन्, भएन भने शेख हसिनाको जस्तो परिस्थिति नआउला भन्न सकिन्न।
हेलिकप्टर चढेर, हेलिकप्टर डाक्टर साहब
म त्यो सम्भावना देख्छु,
45 मिनटको टाइम नतोकिएला भन्न सकिएन।
त्यो सम्भावना म देख्छु, होइन? मैले यो किन भनिरहेको भने अहिले सारा तपाईँको चाहिँ युवाहरू चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, सबै देशको राजनैतिक व्यथितिप्रति आक्रान्त भएका छन्। मैले यो किन भनेको भने यो राजनीतिक संस्कारले त खालि बाँडेर खाने कुराको लक्ष्य पोषण गर्यो नि। मैले अघि नै भने, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 4 पल्ट विश्वासको मत प्राप्त गर्नु पर्यो। अब कहाँ कुरो मिलेन, त्यसपछि रातारात दुईटा नेताहरू बसेर एउटा फैसला गरे, नयाँ गठबन्धनको सूत्रपात भयो, होइन?
स्वर्ग गए नि नर्क गए पनि सँगै जाने भन्नेहरू एकैछिनमा टुटफुट भए।
होइन, टुटफुट भयो। अहिले यिनीहरूले भनेको फेरि भ्रम सिर्जना गरेर छरेका छन्, हामी 2/3 वरिपरि हुन्छौँ, छन पनि फेरि हामी संविधान संशोधन गर्छौँ, राजनीतिक स्थायित्व दिन्छौँ। कसरी हुन्छ स्थायित्व? व्यवस्थाले त स्थायित्व दिँदैन अङ्कगणितका हिसाबले। त्यसकारणले यो अङ्कगणितीय प्रणालीबाट देशलाई सुरक्षित तरिकाले बाहिर ल्याएर राजनीतिक स्थायित्व दिने मोडेलमा यो 81 वर्ष प्रवेश हुने दिशामा अगाडि जान्छ।
जस्तो डाक्टर साहब, जुन यही व्यवस्था, यही संसदीय अभ्यास, यही अघि तपाईँले पनि भन्नुभयो गणितको चलखेल, संसद भवनभित्र त यहाँ हरेक कुरामा टाउको गर्ने खेल पनि हुन्छ, राष्ट्रहितका निम्ति काम भन्दा पनि त्यो पास गर्ने कि फेल गर्ने भन्ने कुराहरू पनि आउला होइन, संशोधनका कुरा पनि उठाउनु भयो। यिनै पार्टी, यिनै दलका नेताहरूबाट चाहिँ देश बन्ने सम्भावना देख्नुहुन्न अन्तिममा?
म चाहिँ देख्दिनँ। मैले किन यो कुरा भनेको भने आजको प्रधानमन्त्री केपी ओली चौथो पटकको प्रधानमन्त्री हो। तेस्रो पटकको समीक्षा गर्ने हो भने केपी ओलीको पालामा छलाङ मार्ने ढङ्गले विकास भयो त? नेपालको जिडिपी बढेर कहाँ पुग्यो? नेपालमा त युवा पलायन कति रोकियो? नेपालमा कृषि उपजहरूको व्यवस्थापन भएर हामीले तपाईँको चाहिँ कृषिजन्य वस्तुको निष्कास होइन बिक्री वितरण कति गर्न सक्यौँ, निर्यात कति गर्न सक्यौँ,
अझ कम्फर्टेबल जोनमा थियो नेकपा सरकार, झन्डै दुई तिहाईको सरकार थियो त्यतिखेर, पार्टी मर्थ्यो नि अनि त्यतिखेर त।
होइन? आजको दिनमा उद्योग व्यापारीहरू कति आश्वस्त भए, होइन? मुलुकमा उद्योग कल कारखानाहरू कति खोलिए, यसको समीक्षा गर्नु पर्दैन? खालि सपना बाँडेर मात्रै त मुलुक बन्दैन। कार्यक्रमिक रूपमा त्यो बेसलाइन बनाउन त सकिन्थ्यो नि त, तीन तीन कार्यकालमा सकिँदैन थियो र। र भावी प्रधानमन्त्रीको रूपमा फेरि शेरबहादुर देउबा छैठौँ पटक प्रधानमन्त्री हुँदैछ, पहिल्यै घोषणा गरेका छ।
अकाट्टे हुने जसरी त्यो जनतालाई सोध्नु परेन। यिनीहरूले दुईटा नेता बसेर राति 12-1 बजेतिर गरेर निर्णय नेपाली जनता सबैले मानिदिनु पर्ने। आजको दिनमा भन्नुहोस् त, संसार बुझेको, टेक्नोलोजी बुझेको साँच्चै प्रशासक, साँच्चै तपाईँ कार्यकारी प्रमुख मुलुकमा भएको भए के हुन्थ्यो? आज मान्छेले बालेनको चर्चा किन गरिरहेछन् भन्नुहोस् त? ऊ युवा हो नि, उसले टेक्नोलोजी बुझेको छ नि,
दूरदर्शिता छ।
होइन? उसले विश्व नघुमे नि विश्व बुझ्न सक्छ नि आजको टेक्नोलोजीमा। त्यही भएर उसले केही काम गर्नलाई प्रयास गर्यो, अगाडि बढिरहेछ, जनताको समर्थन पाएको छ। अब तपाईँ भन्नुहोस्, केपी ओली अथवा चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ प्रस्तुत गरिएका शेरबहादुर देउवाले विश्व टेक्नोलोजीलाई कसरी ग्रहण गर्न सक्नुहुन्छ भन्नुहोस् त? उमेरका हिसाबले पनि दिँदैन क्या, होइन? एउटा करिस्मेटिक लिडर भएको भए ठिकै हो, मर्ने बेला भए पनि यति बेला मान्न सकिन्छ भन्नुहुन्थ्यो, ठिकै थियो, होइन? संसारमा त्यस्ता छन्, होइन?
तर हजुरबा जति यहाँ सुन्नु न, हजुरबा नजान्ने भन्न मिल्छ र नाति सम्मको उमेरले भन्ने तर्क गर्छन् नि त।
मलेसियामा पनि त्यस्तो भए, अस्ति भर्खर अमेरिकामा पनि भए, होइन? मैले भनिरहेको छु, हजुरबाभन्दा नाति जान्ने भयो भने हजुरबाले नै ओगटिरहनु पर्छ र भने,
त्यस्तो तर्क आउँछ प्रधानमन्त्रीको।
होइन र? हजुरबाभन्दा नाति जान्ने भयो भने हजुरबाले नै ओगटिरहनु पर्छ र? यो त राम्रो शैली भएन नि। त्यस कारणले जस्तो अमेरिकामा दुई कार्यकाल हुन्छ नि एउटा मान्छे कार्यकारी प्रमुख, त्यस्तो व्यवस्था नेपालमा गर्न सकिँदैन? सकिन्छ।
जस्तो
त्यस कारणले नेपाललाई सही ढङ्गले व्यवस्थापन गर्ने प्रणाली र नेपालमा तपाईँको राजनीतिक स्थायित्वको प्रणालीमा यो 81 साल प्रवेश गर्छ, त्यो वातावरण निर्माण हुन्छ, त्यो आन्दोलनकै जगमा हुन्छ, त्यो नेपाली नागरिककै बलमा हुन्छ र नेपाली तरुण युवाहरूकै तपाईँको चाहिँ एउटा एकताबद्ध पहलबाट त्यो प्राप्त हुन्छ। मैले यो कुरा तपाईँ भने, म ज्योतिष त होइन, तर मैले त्यो सम्भावना देखिरहेको छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
यहाँको दिन शुभ रहोस्।